Hello and welcome to our YouTube channel PK Education. Today we are going to discuss about chemical bonding and shape of its molecules. Chemical bonding र shape of molecule को बारेमा हामीले किन पढ्नुपर्छ भने हामीलाई यहाँनिर धेरै मिथहरू रहेको छ। भन्नाले केमिकलको कम्पाउन्ड जस्तै H2 भयो, अरू अरू कम्पाउन्ड जस्तै CH3हरू, यिनीहरू प्लानर हुन्छ कि यिनीहरू 3D मा हुन्छन् अथवा यिनीहरू डिफ्रेन्ट डिफ्रेन्ट स्ट्रक्चरमा हुन्छन्, कस्तो स्ट्रक्चर हुन्छ, हामीले यसको बोन्डिङ अब जस्तै H2 मा अब कुन बोन्ड लाएर OH सँग बस्छ, हामीले त्यसको बारेमा एकदमै जान्नुपर्ने हुन्छ। त्यो बिना अरू कुनै काम पोसिबल हुँदैन। त्यसैले हामीले chemical bonding and shape of its मोलिक्युल्सको बारेमा हामीले जानिराख्नुपर्छ। त्यहीको आधारमा यहाँनिर हाम्रो च्याप्टरमा दुईटा थ्योरी दिएको छ, एउटा भ्यालेन्स बोन्ड थ्योरी र एउटा भेस्पर थ्योरी। आज हामी भेस्पर थ्योरीको बारेमा केही जान्न गइरहेछौँ। भेस्पर थ्योरी चाहिँ साइडविज एन्ड पावेल भन्नेले प्रपोज गरेको हो भने यसलाई डेभलप गर्ने चाहिँ गिलेस्पी एन्ड नाइलोम हो, जुन चाहिँ 1957 मा गरेको थियो यो दुवैजना मिलेर। अब यिनीहरूले यो थियोरीलाई एक्सप्लेन गर्नलाई आफ्नो पोस्टुलेट्सहरू राखेको थियो। पोस्टुलेट्सहरू यिनीहरूले पाँचवटा बुँदा अथवा पाँच छवटा बुँदा दिएर गरेको थियो। पहिलोमा के भनेको थियो भने त्यो जुन न्युक्लियससँग टाँसेको जुन एटम हुन्छ त्यसले चाहिँ जहिले पनि यस्तो पोजिसनमा रिपल्स भएर बसेको हुन्छ जसले त्यसलाई स्टेबिलिटी धेरै हुने गर्छ। जस्तै अब यहाँनिर दुईटा एटम छ भने त्यो यसरी रिपल भएर बसेको हुन्छ त्यो सेन्ट्रल एटमसँग एउटा सर्टेन एनर्जीमा, जसमा चाहिँ त्यो एउटा सर्टेन एङ्गल बनाएको हुन्छ जसमा त्यसले के गर्न सक्छ भने आफू स्टेबल भएर बस्न सक्छ। त्यो हाम्रो पहिलो पोस्टुलेटमा भनेको छ। जस्तै गरेर यहाँनिर हामीले के पनि जान्नुपर्ने हुन्छ भने यिनीहरू बोन्ड बनाउँदाखेरि यिनीहरूको चाहिँ दुईटा इलेक्ट्रोन पेयरहरूको आधारमा गर्छ। जस्तै यहाँ एउटा इलेक्ट्रोन र यहाँ एउटा इलेक्ट्रोन, यो वान पेयर इलेक्ट्रोन भयो, यो अर्को पेयर, यो अर्को पेयर, यो अर्को पेयर इलेक्ट्रोन भयो। त्यस्तै गरेर अब हामीले दोस्रो पोस्टुलेटमा जाँदाखेरि के हुन्छ भने हामीलाई थाहा भयो बोन्डिङ त अब इलेक्ट्रोनको पेयरको कारण हुन्छ र बोन्डिङ र त्यसको चाहिँ रिपल्सन भएर अथवा एट्र्याक्सन भएर त्यहाँनिर एउटा सर्टेन एङ्गल बन्छ र सर्टेन एङ्गल बनेपछि तिनीहरू स्टेबल हुन जान्छ। तर अब दोस्रो पोस्टुलेटमा हामीले यसलाई यही आधारमा एक्सप्लेन गर्दाखेरि के एक्सप्लेन गर्न मिल्छ भने तिनीहरू ती रिपल्सनहरूको कारण, त्यसको इलेक्ट्रोनहरूको बोन्ड पेयरहरूको रिपल्सनको कारणले गर्दा यसले आफ्नो फिक्स ज्योमेट्री बनाउने गर्छ। एउटाको ज्योमेट्री एउटा हुन्छ भने अर्कोको ज्योमेट्री भिन्नै हुन्छ, किनभने सबैमा इलेक्ट्रोन एटमहरूको इलेक्ट्रोन पेयरहरूको एङ्गल, दुईटा इलेक्ट्रोन पेयरहरूको एङ्गल डिफ्रेन्ट डिफ्रेन्ट हुने गर्छ। र त्यस्तै गरेर हामीलाई तेस्रो पोस्टुलेट, त्यस्तो नम्बरको पोस्टुलेटमा के भनेको छ भने हामीले अब यहाँ त बोन्ड पेयरको मात्रै कुरा गरौँ, इलेक्ट्रोन पेयर। अब इलेक्ट्रोन पेयरमा बोन्ड हुन्छ, यो इलेक्ट्रोन पेयरमा अब उतो भए बोन्ड पेयर भएपछि अब हामीलाई त यहाँनिर त कहिलेकाहीँ जस्तै अक्सिजनमा त दुईटा लोन पेयर हुने गर्छ, हो त्यो लोन पेयरको पनि त रिपल्सन हुन्छ, हो त्यही लोन पेयरको रिपल्सन पनि हामीलाई यहाँ पोस्टुलेटमा एक्सप्लेन गरेको देखिन्छ र त्यसले गर्दा पनि यसले ज्योमेट्रीमा डिफ्रेन्स पार्ने गर्छ, यसको बोन्डिङमा डिफ्रेन्स हुने गर्छ। त्यसकैको आधारमा हामीले लोन पेयर चाहिँ लोन पेयर र लोन पेयरको बोन्डिङ रिपल्सन लोन पेयर र लोन पेयरको रिपल्सन सबैभन्दा हाई हुने गर्छ। त्यस्तै गरेर लोन पेयर र बोन्ड पेयरको रिपल्सन त्यसपछिको हाई हुने गर्छ र फाइनल्ली लास्टमा बोन्ड पेयर र बोन्ड पेयरको रिपल्सन त्यसपछि हुने गर्छ। भन्नाले यदि एउटा यो सेन्ट्रल एटम भयो, त्यसमा लोन पेयर छ, लोन पेयर छ त्यसमा र बोन्ड पेयर पनि भयो, त्यसो भने यहाँनिर रिपल्सन त हुन्छ, तर यसको यो जुन लोन पेयर छ त्यसको र बोन्ड पेयरको रिपल्सन धेरै हुने गर्छ यो दुईटा बोन्ड पेयरको भन्दा। त्यस्तै गरेर यहाँनिर दुईटा लोन पेयर छ भने र यहाँ दुईटा बोन्ड पेयर छ भने यो बोन्ड पेयर भयो, यो बोन्ड पेयर र लोन पेयर छ भने यो लोन पेयर र लोन पेयर बिचको एङ्गल बोन्ड पेयर र बोन्ड पेयर बिचको एङ्गल भन्दा डिफरेन्ट हुने गर्छ, भन्नाले धेरै हुने गर्छ लोन पेयर र लोन पेयरको रिपल्सन। त्यही हाम्रो थर्ड पोस्टुलेटमा भनेको छ भने हाम्रो चौथो नम्बरको पोस्टुलेटमा भनेको छ कि त्यहाँनिर इलेक्ट्रोनेगेटिभिटीले पनि यसलाई इफेक्ट गर्छ, धेरै नै इफेक्ट गर्छ। जस्तै गरेर इलेक्ट्रोन डिफरेन्स चाहिँ इन्क्रिज भयो, सेन्ट्रल एटमको इन्क्रिज भयो भने बोन्ड एङ्गल भन्दा त्यहाँनिर इलेक्ट्रोनेगेटिभिटी इन्क्रिज हुने गर्छ। त्यस्तै गरी इलेक्ट्रोनेगेटिभिटी कतिखेर इन्क्रिज हुन्छ भने जब इलेक्ट्रोनेगेटिभिटी अफ सेन्ट्रल एटम चाहिँ अट्याच भएको एटमसँग धेरै भन्नाले थोरै छ भने, बोन्ड एङ्गलभन्दा थोरै छ भने त्यति बेला पनि डिफरेन्स हुने गर्छ। त्यस्तै गरेर हाम्रो पाँचौँ नम्बरको पोस्टुलेट छ के हो भने हाम्रो पाई बोन्ड भन्दा सिग्मा बोन्डले यो molecular geometry determine गर्ने एकदमै इम्पोर्टेन्ट रोल निभाउँछ। त्यस्तै गरेर हामीले अब ज्योमेट्रीतिर लागौँ। कुन यो भेस्पा थ्योरीकोमा, भेस्पा थ्योरीले 2देखि 6वटा पेयरसम्मको bonding electron of valence shell त्यो सेन्ट्रल एटमसम्म गरेर भनेको छ। अब हामी ए नम्बरमा जाँदाखेरि के छ भने हामीले हेर्न सक्छौँ shape of BeCl3 molecules, जसमा हामीले बिई छ यतापट्टि र सिएल सिएल भयो। त्यसकोमा के हुन्छ भने क्लोरिनमा तिनवटा लोन पेयर हुन्छ र यहाँ एउटा बोन्ड पेयर भयो र अर्को अर्को क्लोरिनसँग एउटा बोन्ड पेयर र क्लोरिनसँग तिनवटा लोन पेयर हुने गर्छ, जसले गर्दा यसको चाहिँ रिजल्टेन्ट फोर्स रिपल्सनहरू क्यान्सल आउट भएर यो चाहिँ 90 डिग्रीमा बस्ने गर्छ, 90, सरी, 180 डिग्री, जसलाई चाहिँ हामीले के भन्ने पनि गर्छ भने यो चाहिँ लिनियर हुने गर्छ, लिनियर हुने गर्छ भने हाम्रो बी नम्बरमा जाँदाखेरि अब हामीले ए नम्बरको इक्जाम्पल अरू हेर्नु पर्यो भने CO2, HgCl र एसेट्राहरूको पनि लिनियर हुने गर्छ। त्यस्तै गरेर हाम्रो बी नम्बरमा BF3 मलिक्युल्सको हेरौँ। BF3 मलिक्युल्सको BFFF भनेपछि एफको तिनवटा लोन पेयर हुने गर्छ भने बीको बोरोनको तिनवटा बोन्ड पेयर हुने गर्छ बोरोन र फ्लोरिनसँग। त्यसो भने हामीले यसको चाहिँ के हुने हुन्छ, ट्राइगोनल प्लानर हुने जान्छ, जसको यो दुईटा बीचको एङ्गल चाहिँ 120 डिग्री हुने गर्छ। अब त्यसपछिको छ हाम्रो सी नम्बरमा जाँदाखेरि CH4 मलिक्युलको बारेमा। CH4 molecule हामी सबैलाई थाहा छ, it's common CHHH H वाला CH4, जसमा चाहिँ सबै बोन्ड पेयर मात्रै हुने गर्छ, जसले गर्दा यो चाहिँ सिम्पल मलिक्युल हो। यो चाहिँ चारवटासम्म एटम भएको भयो। यसलाई चाहिँ हामीले टेट्राहेड्रल स्ट्रक्चरले रिप्रेजेन्ट गर्ने गरिन्छ। जस्तै यो सी भयो, अप्परमा एउटा हुन्छ र ट्राइगोनल जस्तै एउटा भित्रबाट निस्केको हुन्छ यसरी, जसको सबैको एङ्गल चाहिँ अराउन्ड 109देखि 109.5 डिग्रीसम्म हुने गर्छ यो सबै बिचको एङ्गल। र यसको यो बोन्डको लेन्थ पनि सबैको इक्वल हुने गर्छ। त्यस्तै गरेर अब हामीले चौथो नम्बरमा जाँदाखेरि चार नम्बरमा के छ भने चार नम्बरमा हामीले PCl5 को बारेमा हेरौँ। PCl5, अब पी को कतिवटा हुन्छ? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10वटा बनाएर Cl5, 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 Cl कतिवटा हुन्छ? तिनवटा लोन पेयर हुन्छ। 2, 3, 4, 5, 6, 1, 2, 3, 4, 5, 6, 1, 2, 3, 4, 5, 6, 1, 2, 3, 4, 5, 6वटा। अब यसरी स्ट्रक्चर, यो चाहिँ लुइस स्ट्रक्चरमा बसेको हुन्छ भने अब यहाँनिर लोन पेयर र बोन्ड पेयरहरू धेरै छन्। अब त्यसलाई हामीले स्ट्रक्चरली कसरी रिप्रेजेन्ट गर्छ भने एउटा पी भयो, यसलाई टेट्राहेड्रलमा सुरुमा रिप्रेजेन्ट गरौँ, सिएल भयो। अब यो चाहिँ के हुन्छ भने यो एउटा चाहिँ नाइन, यिनीहरू चाहिँ अब 90 डिग्री हुने गर्छ। यो एडजसेन्टसँग 90 डिग्री हुने गरेर बनेको हुन्छ अरू अरू सिएलहरू। This is हामीले PCl5 पाँचवटासम्म गऱ्यौँ। यसलाई भन्छ trigonal bipyramid of PCl5 भन्ने गर्छ। जस्तै अब हामीले पाँच नम्बरमा जाँदाखेरि पाँचौँ नम्बरमा SF6 मलिक्युल्सको बारेमा भयो। SF6 molecules भनेको यसको कमनली अक्टाहेड्रल सेपमा हुने गर्छ, अक्टाहेड्रल सेप। अब हामीले सम डिसअर्डर्सको बारेमा पढौँ। डिस्टोर्टेड ज्योमेट्रीको बारेमा। डिस्टोर्टेड भन्नाले कुनै कुनैको चाहिँ लोन पेयरले एकदमै इफेक्ट पारेको हुन्छ, त्यो क्यान्सल आउट हुँदैन र त्यसले गर्दा ज्योमेट्रीमा डिफ्रेन्स गर्न सक्छ। सो त्यसको बारेमा पढौँ हामीले। NH3, H2O र हामीले सम अब structure of CO2 and SO2 को बारेमा पढ्छौँ। जस्तै NH3मा के भयो भने NH3मा स्ट्रक्चर हेरौँ। स्ट्रक्चर हेरेपछि थाहा पाइहालिन्छ। एन यसरी जोडेको हुन्छ र अर्को एच यसरी जोडेको हुन्छ भने एनसँग त अर्को लोन पेयर हुन्छ, जसले गर्दा यो अपवर्ड अर्को लोन पेयरको एउटा रिपल्सन बनाउँछ, जसले लोन पेयर र बोन्ड पेयरको रिपल्सन धेरै हुन्छ र एनलाई एकदमै मुनितिर पारेर यसलाई बनाउँछ, ट्राइगोनल प्रिज्मेटिक बनाउने गर्छ, जसले गर्दा लोन पेयर यतापट्टि बसेको हुन्छ। र त्यस्तै गरेर H2O कस्तो हुन्छ भने एच यसरी ओसँग बसेको हुन्छ र अर्को एच यसरी बसेको हुन्छ, तर योसँग त अरू दुईटा हुन्छ। यो र यसको रिपल्सन धेरै हुन्छ। अब रिपल्सन धेरै भयो भने अब यसको र यसको अलिक कम हुन्छ र यसको यसको अलिक कम हुने गर्छ र यसको र यसको झन् धेरै कम हुने गर्छ कम्पेरिटिभली लोन पेयरसँग। सो यसको एच यहाँ बस्छ भने यिनीहरूको बिचको एङ्गल चाहिँ 104 अथवा 104.5 डिग्री हुने गर्छ। लोन पेयर यहाँ हुने। अब CO2 र SO2 को बारेमा पढ्नु पर्यो भने हामीलाई थाहा छ, सीको स्ट्रक्चर यस्तो हुने गर्छ, किनभने लोन पेयरहरूको पनि फोर्स र यसको रिपल्सनको फोर्स पनि क्यान्सल आउट हुन्छ र तिनीहरू लिनियरमा बस्ने गर्छ। अनि त्यसपछि एसको चाहिँ बेन्ड हुने गर्छ, हामीलाई थाहा हुन्छ, किनभने यसको त दुईटा भयो यस्तो, एउटा चाहिँ यसले इलेक्ट्रोन दिएको हुने गर्छ। कसलाई भने अक्सिजनलाई एउटा लोन पेयर दिएको हुन्छ। सो त्यसैले यसमा बेन्डिङको केस आउँछ। र हस्, आजलाई यति नै। Thank you. मन पर्यो भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र केही कन्फ्युजन भयो भने अथवा मेरोमा केही मिस्टेक भयो भने कमेन्ट गरिदिनु होला। हस्, धन्यवाद।